नचिन्न पनि सक्नुहुन्छ होइन।
हजुर
धेरै गीतहरू कतिपयका हिट हुन्छन्, हिट भएका गायकहरूलाई पनि चिन्दैनन् होइन।
हजुर
कतिपय गीत हिट नभए पनि कतिपय गायकहरूलाई चिन्छन् मान्छेले होइन।
हजुर हजुर।
तपाईँ चाहिँ चिनिने गायकमा पर्नुहुन्छ कि नचिन्ने गायकमा?
एकदमै मेरो मनको प्रश्न उठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो हुँदो रहेछ भने म यो चिज गर्छु, म भित्र यो चिज छ भनेर मात्रै हिँडेर पनि दर्शक श्रोताले चिन्ने अवसर नहुँदो रहेछ।
हजुर
यसका पछाडि धेरै कारणहरू होलान् जस्तो मलाई लाग्छ। एउटा त मिडियाकर्मी मित्रहरू, राम्रा मन भएका मिडियाकर्मी मित्रहरूको आँखा म माथि नपरेको पनि हुनसक्छ। अर्को कुरा चाहिँ नेपाली हाम्रो साङ्गीतिक जगतमा अलिक प्रतिस्पर्धात्मक हिसाबले चल्नु त पर्छ नै, तर पनि यो फल्ना व्यक्ति चाहिँ साङ्गीतिक क्षेत्रमा राम्ररी आओस् भन्ने एउटा सकारात्मक आँखाहरूको माथि नपरेको पनि हुनसक्छ, होइन?
हजुर।
र त्योभन्दा पनि बढी मेरो आफ्नो व्यक्तिगत जीवनमा आइपरेका कुराहरूलाई भन्नुपर्दा आर्थिक कुराहरूको कारणले, आर्थिक समस्याको कारणले गर्दाखेरि पनि।
भनेपछि आर्थिक समस्याको कारणले गर्दा चाहिँ तपाईँ चाहिँ अलिकति पछाडि पर्नुभयो होइन।
हजुर
आर्थिक अवस्था अलिक तपाईँको राम्रो भइदिएको भए तपाईँले धेरै गीतहरू पनि निकाल्नुहुन्थ्यो होला होइन, हिट पनि हुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
अनि अहिले त बुसको जमाना छ, बुसले पनि धेरै सहयोग गर्थ्यो होला तपाईँलाई होइन।
हजुर हजुर
भनेपछि आर्थिक मेन जरुरत रहेछ है तपाईँलाई चाहिँ।
हजुर। यो विषयमा अलिकति बोल्न चाहेँ।
हजुर
जस्तो उत्पादन क्षेत्र हो नि त यो पनि।
हजुर
उत्पादन गर्नलाई कुनै पनि क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा मात्रै नभएर विभिन्न क्षेत्रमा आर्थिक एउटा ठुलो पाटो रहेछ।
हजुर
त्यसैले नै हो हरेक कुराहरू बनिँदै जाने। अब हाम्रो गीत सङ्गीतको क्षेत्रमा गीत गरिन्छ, मेहनत गरेर गीत गरिन्छ, लेखिन्छ, सङ्गीत गरिन्छ। अब त्यसलाई राम्रो तरिकाले चाहिँ एउटा दर्शक श्रोता सामु पुर्याउनको लागि त राम्रो एउटा म्युजिक भिडियो पनि बनाउनु पर्यो।
हो
त्यो भिडियो भनेको साधारण पाटो मात्रै होइन रहेछ।
हजुर।
अब त्यो साधारण पाटो नभइसकेपछि सामान्य कुरालाई दर्शक श्रोताले आँखा लगाउँदैनन्। आँखा लगाउने कुरोहरू भनेको खर्चिलै हुन्छ। त्यो खर्च गर्न नसकेको कारणले गर्दाखेरि पनि हो कि जस्तो मलाई लाग्छ।
तपाईँले चाहिँ 47 48 सालदेखि चाहिँ होइन 57 58 सालदेखि तपाईँ गीत सङ्गीतमा लाग्नुभयो होइन, यत्रो वर्ष मिहिनेत गर्नुभयो होइन।
हजुर हजुर
अब हामीले त पक्कै पनि चिन्न त सक्छौँ, तर कतिपय नचिन्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
तपाईँले सुरुमा चाहिँ कुन गीत निकाल्नु भएको थियो जुन गीत चाहिँ दर्शकमा पुगेको थियो?
त्यो गीत सुरुको मेरो रेकर्डेड गीतको बारेमा अलिकति भन्न चाहेँ।
हजुर
हाम्रो चर्चित गायक सर्जक रत्न बानिया दाई हुनुहुन्थ्यो। उहाँ अहिले स्वर्गीयारोहण भइसक्नु भएको छ।
हजुर
उहाँको recording studio Jharana recording studio बालाजुमा थियो त्यति बेला।
हजुर
मैले त्यति बेला चाहिँ एउटा आधुनिक विधाको गीत यो दिलमा तिम्रो याद आउँछ किन किन हो, मिरमिरेमा यो मनलाई चुम्छ किन किन हो बोलको गीत, मेरो आफ्नै शब्द सङ्गीत पनि थियो। त्यो गीतबाट मैले साङ्गीतिक करियर सुरु गरेको थिएँ।
हजुर। त्यो गीत चाहिँ सुरुमा सुनौँ न सर।
अवश्य पनि म लोकगायक भए पनि तर कोसिस चाहिँ मैले सबै जनरलका गीतहरू गर्छु भनेर मैले अघि नै प्रश्न पारेँ।
ए त्यसमा तपाईँले गाउनु भएको छ होइन आफैले?
हजुर, मैले आफैले गाएको गीत त्यो।
ए सुनाउनु।
म एक टुक्रा त्यो सुनाउँछु, त्यसपछि अनि अरू बाँकी कुराहरू पनि गरौँला।
हजुर, बाँकी कुरा
यो दिलमा तिम्रो याद आउँछ किन किन हो, मिरमिरेमा यो मनलाई चुम्छ किन किन हो, यो दिलमा तिम्रो याद आउँछ किन किन हो। धन्यवाद। यो
भनेपछि तपाईँको पहिलो गीत थियो यो चाहिँ, पहिलो गीत थियो, दर्शकले सुन्न पाउनुभएको गीत थियो होइन।
पहिलो गीत थियो। हजुर हजुर।
के छ दर्शकले त्यो बेलामा चाहिँ राम्रै सुनेका थिए गीत चाहिँ?
त्यति बेला चाहिँ अब यो गीत मेरो सुरुवाती त्यो एउटा समयबाटै हरेक कुराको भनौँ न त्यो खालको परिस्थितिहरू नमिलेकै होला भन्ने मलाई लाग्छ।
ए
त्यति बेला युट्युबहरू अहिलेको जस्तो छ्यास थिएन पनि, नभइसकेपछि रेडियोबाट बजाउनु पर्ने स्थिति थियो।
थिएन।
त त्यो रेडियोमा बजाउँदाखेरि पनि मेरो गीत बजाइदिनुहोस् न, मैले यस्तो गरेको छु।
हात जोड्नुपर्ने अवस्था।
हजुर हजुर। त्यसो गर्दाखेरि यसो कहिलेकाहीँ कुनै कुनै रेडियोहरूबाट दुई चारवटा रेडियोहरूबाट चाहिँ गीतहरू बज्यो गीत, तर खासै दर्शक श्रोता माझ पुग्न सकेन सर, पुग्न सकेन।
हजुर, पुग्न सकिरहेको छैन होइन। तपाईँले चाहिँ हजुर हजुर भन्नुहोस्।
अब हजुर, अब त्यो पछि चाहिँ एक प्रकारको भनौँ न मसँग सङ्गीतको नसा एकदमै मजाले नै गाडिसकेको थियो।
ए
त्यो पछि अनि निरन्तर रूपमा मैले लोकगीतहरू गर्दै आएँ। पहिलो एल्बम शीतल छायामा बोलको गीत थियो, शीतल छायामा भन्ने एल्बम थियो।
ए पहिलो चाहिँ हजुर।
त्यसमा गायिका सत्यकला राई, मैले र टिकापुन र मैले गाएका थियौँ। त्यसमा चाहिँ नि त्यति बेलाको चर्चित अभिनेत्री मोडल अन्जु निरौला र मैले अभिनय गरेका थियौँ त्यो गीतमा।
ए हजुर। अनि पछि चाहिँ तपाईँले को को गायिकासँग चाहिँ काम गर्नुभयो?
काम त मैले सत्यकला राईज्यू र टिकापुनज्यू त भइहाल्नुभयो। त्यसपछि मेलिना राई र मैले पनि गाएका छौँ सोह्र आना सही बोलको गीत।
विष्णु माझी? हजुर
बिष्णु माझी बहिनीसँग चाहिँ अब यहाँले बिष्णु माझी भनेर कुरा निकालिहाल्नुभयो होइन, उहाँसँग चाहिँ त्यही अगाडिकै उस बेलामा जानु फर्किनु पर्ने हुन्छ।
हजुर। ए
मैले पहिलो गीत गर्ने बेलामा बिष्णु माझी बहिनीसँग त्यहाँ भेट भइरह्यो, रत्नमानिया दाईको झरना रेकर्डिङ स्टुडियो भन्नेमा। उहाँको स्वर सुन्दाखेरि मलाई यति त्यो भनौँ न म पनि तुरुन्तै एकदम फेमस भइहाल्नुपर्छ भन्ने जस्तो जागेको थियो क्या मेरो भित्रबाट ऊर्जा।
ए
त्यति मिठो आवाज उहाँको, बिष्णु माझीको अत्यन्त मिठो आवाज।
बिष्णु माझीको है?
अनि त्यति बेला चाहिँ नि रत्नमानिया दाईको चोट भन्ने एल्बमको गीतको रेकर्डिङमा उहाँ बहिनी आउनुभएको रहेछ, फेमसै हुनुहुन्थ्यो होइन, फेमसै हुनुहुन्थेन उहाँले, पहिले पहिले नै गर्नुभएको त्यति बेला।
ए ए
अनि मैले चाहिँ कस्तो लाग्यो भने यति राम्रो आवाजहरू हाम्रो देशमा छ तर आउँछ कसरी भन्ने प्रश्न मलाई त्यति बेला नै आएको थियो।
ए
राम्रो सम्झना छ विष्णु माझीको एउटा उहाँले त्योभन्दा अगाडि चाहिँ त मलाई थाहा भएन, तर मलाई लाग्छ जहाँसम्म लाग्छ रत्नबानिया दाईकै गीत गाउनुभएको उहाँले पहिलो गीत चोट भन्ने एल्बमको प्लस लडाइँको लाउरे कोही गीत होला उहाँले गाउनुभएको।
त्यो बेलामा चाहिँ कुनै पनि गीत गाउनु भएको थिएन उहाँले? ए पहिलो गीत। ए
र उहाँको त्यो सुरुवाती उसमा चाहिँ नि त्यो स्टुडियोभित्र उहाँ प्रस्तुति, उहाँले दिँदै गरेको प्रस्तुति, रेकर्डिङमा चाहिँ उहाँले भोगेका समस्याहरू होइन, शब्द उच्चारणमा चाहिँ उहाँले भोग्नु परेका समस्याहरू होइन, ती कुराहरू मलाई अहिले पनि ताजा जस्तो लाग्छ।
नै तपाईँ त्यहाँ स्टुडियोमा पुगिसकेपछि बिष्णु माझी पनि पुग्नुभयो होला होइन?
हजुर,
त्यो बेलामा चाहिँ बुर्का लाउनुहुन्थ्यो कि नै उहाँले चाहिँ बिष्णु माझीले?
त्यति बेला थिएन।
थिएन?
उहाँले सिम्पल उहाँ चाहिँ कुर्ता सलवारमा लाएर आएको सिम्पल नारी, एकदम इमान्दार, अनुहारमा पनि एकदमै सोझोपन झल्किने खालको हुनुहुन्थ्यो।
अनुहार सबै देख्नुभयो तपाईँले? ए भनेपछि बुर्का त्यो बेला लाउनु थिएन, अहिले त लाउने गर्नुभएको छ उहाँले होइन?
अहिले चाहिँ अब कस्तो हुन्छ भने एउटा कुरा मैले भन्न चाहिहालेँ, मानिसको जीवनमा स्वतन्त्रता, हजुर, मानिसको जीवनमा स्वतन्त्रता भन्ने कुरा आफ्ना आफ्नै हुन्छन् होइन।
हजुर हजुर।
त्यो पछि उहाँसँग मेरो भेटघाट पनि छैन र उहाँसँग चाहिँ साङ्गीतिक एउटा सम्बन्ध गाँसौँला भन्ने एउटा चाहना हुँदाहुँदै पनि मैले आफै धेरै गीतहरू धेरै कामहरू गर्नै पाएको छुइनँ होइन, नपाएको कारणले गर्दाखेरि उहाँसँग म जोडिन पाएको छुइनँ। तर यति धेरै उहाँले नाम कमाउनु भयो, ख्याति कमाउनु भयो नि, त्यो चाहिँ मैले सुरुको त्यो समयमा चाहिँ त्यति अगाडि आउनुहुन्छ होला भनेर सोचेको पनि थिएन,
कति वर्ष भयो नजोडेको चाहिँ? ए तपाईँले सोच्नु पनि भएको थिएन होइन?
मैले सोचेको थिएन।
होइन स्वर त राम्रो थियो भन्नुभयो नि त तपाईँले होइन?
स्वर चाहिँ अत्यन्त राम्रो, तर उहाँ त्यति अगाडि आउनुहुन्छ होला जस्तो मलाई किन लागेको थिएन भने अत्यन्त सोझी क्या उहाँ,
ए जसले जे भनेको त्यतिर लागिहाल्ने।
सोझी टाइपको, एकदम इमान्दार टाइपको र अलिकति छटाइफटाइ पनि केही नभएको होइन, सरल नारी क्या, त्यस्तो हुनुहुन्थ्यो मैले देखेको। त्यो भयो सर, धेरै नै भयो, लगभग भइसक्यो होला 22-25 वर्ष, 22-23 वर्ष त्यस्तै भयो।
कति वर्ष भयो भेट्नु भएको? 22-23 वर्ष है। यत्रो वर्ष भइसक्यो होइन। तपाईँलाई पनि त मन होला नि, धेरैजनाले मन गर्नुभएको छ बिष्णु माझीलाई बाहिर ल्याउनुपर्छ होइन, बिष्णु माझीको अनुहार पनि हेर्नु पर्यो हामी, उहाँले महोत्सवमा गएर चाहिँ स्टेजमा गएर चाहिँ उहाँले गीत गाउनु पर्यो, पर्फर्मेन्स गर्नु पर्यो भनेर धेरैजनाले भनिराख्नु भएको छ होइन। अनि बाहिर नआउनु कारण चाहिँ के थियो होला सायद?
ओहो सर, अत्यन्त यो गम्भीर कुरा हो। उहाँको व्यक्तिगत लाइफमा चाहिँ म अब जान चाहन्न होइन, व्यक्तिगत कुराहरू हुन सक्छन्, तर यो एक्सपेक्टेसन त भइ नै हाल्छ नि।
हजुर
त्यति चर्चित गायिका होइन, एउटा नेपालको लोक क्षेत्रको चाहिँ एउटा सम्राज्ञी भन्छु म त उहाँलाई होइन। उहाँ जस्तो व्यक्तित्व हो नेपाली साङ्गीतिक जगतमा स्टेजमा जताततै उहाँलाई चाहिँ दर्शक श्रोताले हेरिरहन पाउनु पर्यो, अन्तर्वार्ता सुनिरहन पाउनु पर्यो, त्यो त आशा भइहाल्छ नि सर, मेरो पनि छ त्यो एकदमै छ नि सर, किन नहुनु।
तपाईँलाई पनि चाहना होला होइन? किन लुकेर बस्नु भएको छ होला, के लाग्छ हजुरलाई?
अब उहाँका व्यक्तिगत कुराहरू मैले अघि नै भनिहालेँ।
कतिपयले सुन्दरमणि अधिकारीलाई पनि आरोप लाउँछन् होइन?
सुन्दरमणिजीसँग पनि मेरो एक दुईपटक त भेटघाट भएको थियो पहिला होइन, भएको थियो।
ए हजुर,
अब के कसो हो भन्ने कुरा यो बारेमा म व्यक्तिगत लाइफमा चाहिँ जान चाहिने सर, किन भन्दाखेरि के छ,
सुन्दरमणि अधिकारी चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो खासमा?
उहाँ मिलनसारै हो, उहाँ मिलनसार मान्छे हो, मिलनसार राम्रो मान्छे हो।
मिलनसार है? ए त्यसरी गम्भीर आरोप चाहिँ नलाउनु पर्ने थियो होइन?
त्यो चाहिँ खै के आधारमा हो अब त्यो मलाई चाहिँ थाहा भएन सर, थाहा नभएको कुरा बोल्न पनि हुँदैन।
हजुर
अब उहाँले मैले सुन्नुमा अनुसार, मैले सुनेअनुसार चाहिँ उहाँले विवाह गर्नुभयो अरे बिष्णु माझीलाई होइन, उहाँको धर्मपत्नी हुनुहुन्छ अरे उहाँ चाहिँ अहिले होइन।
हजुर हो।
अब कतिपय कुराहरूमा कसैको भनौँ न एउटा करियरमाथि कसैको इज्जतमाथि खेलबाड गर्नुभन्दा पनि त्योभन्दा अगाडि उहाँहरू बिचको सम्बन्ध के हो, कसो हो, के कारणले उहाँ बाहिर आउनुभएको छैन होइन, र के कारणले चाहिँ उहाँ दर्शक श्रोता माझमा स्टेजमा देखिनुहुन्न भन्ने कुरा चाहिँ हजुरहरू जस्तो एउटा मिडिया पत्रकार मित्रहरूले खोज्ने कुरा हो होइन। म चाहिँ एउटा गायकको हिसाबले नै अब त्यही हो मैले परिचय दिनुपर्ने।
अहिले लास्ट टाइम चाहिँ हजुरले कोसँग काम गर्नु भएको छ?
लास्ट टाइम 4-5 वर्ष अगाडि मैले मिलिना राई र मैले एउटा सूर्याना सही हो बोलको गीत निकालेको थिएँ। अनि लगभग यही साल चाहिँ मैले फेरि मेरो एउटा आफ्नै एकल आवाजमा चौतारीमा बर खाँदा खाँदा बोलको गीत सार्वजनिक गरेको छु।
ए यो गीत सुनौँ न सर।
ओके, यो गीत चाहिँ पूर्वेली लोकलयमा छ, अत्यन्त मिठो।
हजुर
यो गीतमा धेरैजना टिकटकमा साथीहरूले टिकटक पनि बनाइदिनु भएको छ र बनाइदिनु पनि होला।
हजुर
र यो गीत मेरो आफ्नै सानो एमकेबी कोइराला युट्युब च्यानलबाट मैले सार्वजनिक पनि गरेको छु।
हजुर।
म त्यही गीतको एउटा टुक्रा सुनाउन चाहन्छु।
हस्।
चौतारीमा बर खाँदा खाँदा जुनी बित्यो मायालाई पर्खँदा पर्खँदा, घिन्ताङ घिन्ताङ बज्यो मादलो। चौतारीमा बर खाँदा खाँदा जुनी बित्यो मायालाई पर्खँदा पर्खँदा, घिन्ताङ घिन्ताङ बज्यो मादलो, यो नानीको आँखै गाजलो।
आर्थिक अवस्थाको कारणले गर्दा चाहिँ तपाईँले गीतहरू धेरै निकाल्न पाउनु थाहा छैन होइन?
हजुर
सबै कुरा पैसा नै रहेछ होइन?
हजुर,
पैसा भयो भने चाहिँ गायक बन्न सकिँदो रहेछ भन्ने कुरा एउटा प्रमाणित नै भइसकेको छ होइन?
सरी,
क्षमता हुँदाहुँदै पनि तर पैसा लगानी गर्ने मान्छे नहुँदाखेरि तपाईँलाई अप्ठ्यारो परिरहेको स्थिति छ होइन?
हजुर हजुर
अब गीतहरू त निकाल्न मन छ होला होइन?
हजुर, एकदमै।
अब कस्तो कस्तो टाइपहरूको गीतहरू तपाईँले निकाल्ने गर्नुभएको छ अब चाहिँ?
मैले चाहिँ विशेष गरेर नेपाली माटो, हाम्रो लोक संस्कृति बोल्ने टाइपको गीतहरू गाउने गरेको र कम्पोज गर्ने गरेको र गाउन रुचाउने गरेको छु।
हजुर
त्यो कारणले गर्दाखेरि यो विषयमा बोल्नु पर्दाखेरि चाहिँ मलाई के लाग्छ भने आफ्नो मौलिकता, आफ्नो माटो, आफ्नो संस्कृति झल्किने टाइपको गीतहरू गाउनुपर्छ र गीत सङ्गीतमा विकृति आउनु हुँदैन, भल्गर शब्दहरू गाउनु हुँदैन भन्ने टाइपको मान्छे हुनाले गर्दाखेरि म चाहिँ लोकगीतलाई नै पहिलो प्राथमिकतामा राखेरै आइरहेको एउटा सङ्घर्षरत गायक।
होइन, यो नसा कस्तो रहेछ क्या है लोक सङ्गीत भनिसकेपछि है, एकचोटि लागिसकेपछि होइन छोड्दै नछोड्ने कि जसरी नसा हामी सेवन गर्छौँ नि होइन, जसरी नसाले कहाँसम्म पुर्याइरहेको हुन्छ, तर यो सङ्गीतको नसा भनेको बेग्लै नसा रहेछ क्या है।
हजुर हजुर हजुर
त्यो नसाले छोड्न नसकिने होइन, के हो खास यो नसा चाहिँ?
हजुर हजुर हजुर। यो मलाई के लाग्छ भने गीत सङ्गीत भन्ने कुरा पछि आएर सिक्ने, सिकेर गायक बन्छु भन्ने, सिकेर नायक बन्छु भन्ने भन्दा पनि यो चिज भनेको जन्मिँदै लिएर आएको कुरा हुँदो रहेछ।
गड गिफ्ट होइन?
गड गिफ्टेडै हुनुपर्छ यो। र यसलाई चाहिँ माग्ने कुराहरू सिकाइ भोगाइ भनेको चाहिँ त्यो छँदैछ, आफ्नो ठाउँमा छँदैछ। साङ्गीतिक एउटा अभिनयको शिक्षा लिनु भनेको त्यो आफ्नो ठाउँमा छँदैछ।
तर जसले जन्मिँदै लिएर आएको छ त्यो कुरा नसाको रूपमा उसले जन्मिँदै अलरेडी लिएर आएको हुन्छ। र त्यो कुरालाई कहिलेकाहीँ भनौँ न एउटा मान्छे हुन्छ नि विक्षिप्त भएर मैले यो क्षेत्रमा प्रगति गर्न सकिनँ, मलाई कसैले सुनेनन् अथवा मैले केही गर्न सकिनँ, मेरो रुचि चाहिँ यो थियो, सायद मैले अरूको मन जित्न सकिनँ होला दर्शक श्रोताको भन्ने पनि लाग्छ नि मान्छेलाई। तर म एक्जाम्पल म गीत सङ्गीत छोडिदिन्छु अब म गर्दिनँ भने जस्तो पनि भयो पनि मलाई पनि भएको थियो बिचमा।
तपाईँलाई पनि भयो है। परिवारले चाहिँ तपाईँलाई सपोर्ट कति गर्नुहुन्छ त्यो बेलामा चाहिँ?
परिवारबाट मेरो साङ्गीतिक परिवार चाहिँ होइन, स्पष्ट रूपमा भन्छु म होइन, तर पनि मेरो परिवारबाट, मेरो दाजुभाइ दिदीबहिनीहरूबाट, हाम्रो बुवाहरूबाट, उहाँहरूबाट जति बुझेको छ त्यो अनुसारको समर्थन नै हो।
हजुर, किनकि उहाँहरू त न सङ्गीततिर हुनुहुन्छ न केहीमा होइन, तर पनि तपाईँलाई चाहिँ होइन त गायकै बन्नुपर्छ है भनेर सपोर्ट चाहिँ गर्नुभयो परिवारले होइन।
हजुर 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 एकदमै। मेरो यहाँ नजिकै बसिरहेको मेरो भाइ पनि
सायद परिवारले सपोर्ट नगरेको भए तपाईँ यहाँसम्म पनि आउनुहुन्थेन होला।
हो, अवश्य पनि उहाँहरूको भनौँ न पक्षबाट, उहाँहरूको तर्फबाट उहाँहरूले सकेसम्मको एउटा समर्थन त रहेकै हो। र म यसमा अलिकति जोड्न चाहेँ अघिको जुन नसाको रूपमा जुन कुरा उठाउनु भएको थियो, नसा मैले एकचोटि अब यो गीत सङ्गीत नगर्नु पऱ्यो भनेर भनेको थिएँ।
हजुर,
कतिपय गायक गायिका साथीहरूमा पनि यो भएको होला, ममा मात्रै होइन होला होइन।
हरेस खाने होइन।
अब म गीत सङ्गीत गर्दिनँ, गीत सङ्गीतबाट केही पनि भएन भन्ने हिसाबले अब छोडिदिन्छु भन्ने सोचेँ।
ए
सोचेँ गीत सङ्गीत गर्दिनँ, जीवनयापन गर्नको लागि केही पेसा गर्छु भन्ने खालको निर्णय पनि गरेँ।
हजुर,
तर त्यो नहुँदो रहेछ। त्यो आफूभित्र भएको जुन नसा छ, जन्मिँदै लिएर आएको नसा छ, त्यो नसा चाहिँ नि खाँदा होस्, सुत्दा होस्, उठ्दा होस्, हिँड्दा होस्, नुहाउँदा होस्, जताततै त्यसले समाइराखेको हुँदो रहेछ। अनि झस्किएँ क्या सर म एकचोटि, ओहो यो चिज त मैले त छोडेको थियो त भनेर झस्किएको पनि त्यस्तो समय छ क्या, छोडेको थियो त भन्यो।
ए कति वर्षसम्म छोड्नु भएको थियो?
मैले धेरै त सकिनँ सर, मैले लगभग 5-7 महिना ट्राई गरेको थिएँ क्या, अब छोडिदिनु पर्ने।
ए 5-7 महिना।
5-7 महिना ट्राई गरेको थिएँ तर भएन। अनि त्यसपछि चाहिँ अब नहुने रहेछ, मैले गर्नै पर्छ भनेर फेरि मैले मादीको सेरो फेरो, सूर्य यो लगायतका गीतहरू हामी गरिरहेको छ।
हजुर, लगानी खासमा एउटा म्युजिक भिडियो बनाउनु पर्दा, रेकर्डिङ गर्नु पर्दा चाहिँ एउटा गीतको लागि चाहिँ कति खर्च लाग्दो रहेछ सर?
म्याक्सिमम् लाग्छ नि सर, खर्च त भइ नै हाल्छ। अब यो आफ्नो आफ्नो एउटा
हजुर,
कार्ड
होला, अब भनौँ न मैले यो सार्वजनिक गर्न नमिल्ला होइन, यहाँहरूको यो मिडिया मार्फत यति नै खर्च भनेर त भन्न नमिल्ला। अब हाम्रा प्राविधिक साथीहरू स्टुडियो अनुसार होइन, हजुर त्यस्तै अब जो खर्च त लाग्छ, एरेन्ज हजुर वाद्य वादन 50,000 60,000 त खर्च भइहाल्छ नि अडियोलाई।
समथिङ समथिङ राम्रो बनाउनु यतिदेखि यतिसम्म भन्नु, हाई क्वालिटीसम्मको।
अडियोलाई हुन्छ है त्यति।
हजुर हुन्छ हुन्छ। अब भिडियो हजुर भिडियोको पाटो त फरकै भइगयो।
एरेन्ज पनि महँगो हुनुहुन्छ होइन, फरक भइगयो त्यो त 2-4 लाख 5-7 लाख है।
हजुर हजुर मिनिमम हजुर त्यो भइ नै हाल्छ। र अडियो तयार गर्नको लागि चाहिँ 50-60 हजार त हुन्छ सर।
तपाईँ चाहिँ खासमा सानैदेखि नै रुचि राख्नु भएको रहेछ यो लोकसङ्गीतमा होइन।
हजुर
पहिला चाहिँ तपाईँले कोबाट चाहिँ एकदमै प्रभावित हुनुभयो र गीत सङ्गीतमा लाग्नुभयो? कुन गायक गायिकाको प्रभावित, गायिकाको?
हजुर हजुर अर्को एउटा अत्यन्त मन छुने प्रश्न गरिदिनु भयो, प्रश्नको लागि म धेरै धन्यवाद दिन चाहेँ। म प्रभावित चाहिँ हाम्रो गाउँठाउँमा त्यति बेला टेलिभिजनको त कुरै थिएन, रेडियो हुन्थ्यो, त्यो पनि रेडियो पनि कसै कसैको गण्यमान्य व्यक्तित्वको घरमा हुन्थ्यो र मेरो घरमा पनि रेडियो त अलि अगाडि नै थियो।
हजुर,
नारायण गोपालज्यूका गीतहरू, भक्तराज आचार्यका गीतहरू सुनिन्थ्यो रेडियो नेपालबाट होइन।
ए
अनि आफू पनि गाउने गर्थेँ, मैले गुनगुनाउने गर्थेँ। अनि पूर्वका हाम्रा हस्ती त्यति बेलाका चर्चित गायक
हजुर, शम्भु राई।
शम्भु राईज्यू, उहाँहरूका गीतहरू सुन्ने गरिन्थ्यो। अब यो गीत सङ्गीत क्षेत्रमा लाग्नुमा प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको कारणले पनि म लागेँ होला जस्तो पनि लाग्छ मलाई।
ए भनेपछि पुराना भक्तराज आचार्य नारायण गोपालबाट धेरै प्रभावित भएर चाहिँ तपाईँ गीत सङ्गीतमा लाग्नुभयो होइन।
हजुर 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 हजुर
अनि कहिले लाग्दैन म त्यो जस्तो किन बन्न सकिनँ भनेर,
हजुर
उहाँ जस्तो बन्न सकिरहेको छैन किन लागिरहेको छैन?
उहाँहरू यस्तो हुन्छ, संसारमा कोही जस्तो बन्छु भन्दाखेरि चाहिँ मेरो विचारमा कोही पनि बन्दैन। मेरो प्रयास के मात्रै हो भने म जस्तै बनौँ भन्ने हो।
ए
उहाँहरूबाट प्रभावित चाहिँ हो। उहाँहरूको मैले गीतहरू गाउँदै आएको र उहाँहरूको एउटा एकदमै उहाँहरूलाई मन मस्तिष्कमा राखेर हिँड्दै गरेको गायक चाहिँ हुँ।
तर उहाँहरू नै जस्तो बन्छु भन्ने मेरो चाहना चाहिँ होइन, म आफै जस्तो बन्नुपर्छ भन्ने चाहनाले हिँडेको छु।
ओके, हामी अन्तिम अन्तिममा छौँ सर होइन, जहाँ जाँदै तपाईँले एउटा मिठो गीत सुनाइदिनुहोस् अनि हामी बिदा हुँदा।
हजुर, यहाँहरूलाई मेरै गीत सुनाउँ कि अरू मेरै?
तपाईँले गीत सुनाउनुहोस्।
ओके, यो गीत चाहिँ मेरो शीतल छाया भन्ने एल्बमबाट सत्यकला राईले मैले गाएको थिएँ, मेरो आफ्नै शब्द सङ्गीतमा रहेको र धेरैले यो गीतलाई भनौँ न टिकटक रिलहरूमा धेरै भ्यूहरू पनि छ यो गीतमा।
हजुर।
त्यही गीतको एउटा टुक्रा सुनाउन चाहन्छु। यसलाई चाहिँ हाम्रो पूर्वको पर्यटकीय गन्तव्यको स्थल के अरे गन्तव्यको रूपमा चिनाउनको लागि पनि मैले तिनजुरेलाई समेटेर लेखेको थिएँ। यो गीत आफ्नै शब्द हो, त्यही गीतमा एक टुक्रा सुनाउन चाहन्छु। तिनजुरेको डाँडैमा हावा सरर, सम्झी ल्याउँदा रुन्छ मन आँसु बरर। तिनजुरेको डाँडैमा हावा सरर, सम्झी ल्याउँदा रुन्छ मन आँसु बरर। ए पानी धमिलो, पानी धमिलो, सम्झी ल्याउँदा यो मन शैली हुन्छ अमिलो। धन्यवाद,
आहा, कति मिठो गीत सुनाउनु भयो है, मलाई त एकदम मन पर्यो होइन।
धन्यवाद।
र अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरा आदरणीय ढोगनीय पूजनीय मेरा दर्शक श्रोता महानुभावहरूमा म गायक याम केबी कोइरालाको फेरि पनि एकचोटि हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। यहाँहरूको मायाको अपेक्षामा म अहिलेसम्म पनि छु। त्यो समयदेखि मैले गीत गाउँदै गरेको हो भन्ने कुरा त मैले योभन्दा अघिल्ला केही इन्टरभ्यूहरूमा पनि मैले भनिसकेको छु र अहिलेसम्म पनि यहाँको मायाको एउटा अपेक्षा राखेर म भागदौड गरिरहेको छु गीत सङ्गीतलाई अगाडि।